अँध्यारो हटाएर उज्यालो ल्याउने, मनका कटुता बिर्सेर स्नेहको रङ छर्ने, पशुप्रतिको माया र मानव प्रेम उजागर गर्ने चाड हो तिहार। नेपाल लगायत विश्वभर मनाइने यो 5 दिने हिन्दू पर्व केवल धार्मिक मात्रै होइन, वैज्ञानिक, सांस्कृतिक र सामाजिक रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। आउनुहोस्, यो उज्यालोको पर्व तिहारको गहिरो कथा सुन्दै अगाडि बढौँ। तिहारको उत्पत्ति र पौराणिक कथा। हिन्दू धर्मशास्त्र अनुसार तिहारको आरम्भ यमराज र यमुनाको भाइ बहिनी सम्बन्धबाट भएको हो। कथा अनुसार यमराज आफ्नो बहिनी यमुनाको निम्तो स्वीकार गर्दै 5 दिनसम्म उनको घरमा बस्न जान्छन्। यमुनाको स्नेह र सम्मानले प्रभावित यमराजले बहिनीलाई वर माग्न आग्रह गर्छन्। यमुनाले मागेकी थिइन्, हरेक वर्ष तिमी आउनुपर्छ, दाजुभाइ दीर्घायु र दिदीबहिनी बीचको स्नेह अटल रहोस्। त्यसैको प्रतीक स्वरूप आज पनि हामी दाजुभाइ र दिदीबहिनी बीचको माया र सम्मानका साथ भाइटीका मनाउँछौँ। 5 दिनका 5 विशेषता। तिहार यमपञ्चक 5 दिनको पर्व जहाँ हरेक दिनको आआफ्नै महत्त्व छ। पहिलो दिन काग तिहार। काग यमदूतको प्रति सन्देशवाहक, वातावरण सन्तुलनमा यसको भूमिका महत्त्वपूर्ण छ। दोस्रो दिन कुकुर तिहार। कुकुर स्वामी भक्त र रक्षक यमराजका सहयोगीको रूपमा यसको पूजा गरिन्छ। तेस्रो दिन गाई तिहार र लक्ष्मी पूजा। गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ। घरमा उज्यालो र सजावट गरेर सम्पत्तिकी देवी लक्ष्मीको पूजा गरिन्छ। त्यही रात दीपावलीको रात अँध्यारो हटाउने तमसोमा ज्योतिर्गमयको सन्देश दिन्छ। चौथो दिन गोवर्धन पूजा र गोरु तिहार। कृष्ण भगवानले गोवर्धन पर्वत उठाई गोकुललाई रक्षा गरेको सम्झनामा गरिन्छ। त्यसै दिन कृषकको जीवन धानेका गोरुको पनि पूजा हुन्छ। पाँचौं दिन भाइटीका। दाजुभाइ र दिदीबहिनीको बीचको आत्मीय सम्बन्धलाई मनाउने दिन। सप्तरङ्गी टीका, मखमली र दुबोको माला, सगुन र स्नेहको आदान प्रदान गरिन्छ। देउसी भैलो र सांस्कृतिक पक्ष। तिहार बिना देउसी भैलो अधुरो लाग्छ। देउसीरे भनी गाउँदै युवा युवती केटाकेटीहरूको समूह गाउँघर घुम्छन्। भैलो दियो लिएर दिदीबहिनीहरू राति नाच्दै गाउँदै रमाउँछन्। यसको ऐतिहासिक पृष्ठभूमिमा राजा बलि र भगवान वामनको कथा जोडिएको छ। यसरी देउसी भैलोले धर्म, परम्परा र समुदायको एकता सशक्त बनाउँछ। वैज्ञानिक र सामाजिक पक्ष। तिहारको धार्मिक मात्र नभई वैज्ञानिक पक्ष पनि प्रशंसनीय छ। कागले वातावरण सफा राख्न सघाउँछ, कुकुरले सुरक्षा दिन्छ। गाई गोरु कृषिमा अविच्छिन्न योगदान दिने पशुहरू। लक्ष्मी पूजा स्वच्छता, स्वस्थ जीवन र समृद्धिको प्रतीक। भाइटीका सामाजिक सम्बन्ध र सम्मानको संवाहक। हरेक पूजामा गहिरो सन्देश छ। प्रकृति र प्राणीप्रति सम्मान गरौँ, एकअर्काको मन जितौँ। नेपाल र अन्तर्राष्ट्रिय स्तरमा तिहार। नेपालमा तिहार अत्यन्त भव्य रूपमा मनाइन्छ, तर अहिले तिहारको उज्यालो सीमा नाघेर विश्वभर फैलिएको छ। बेलायत, Thailand, Scotland, Japan, America, Canada जहाँ नेपाली र हिन्दू समुदाय छ, त्यहाँ तिहार पनि छ। केराको पातमा बत्ती बाल्ने थाइल्यान्ड होस् वा मसल र्याली निकाल्ने स्कटल्यान्ड, तिहार उज्यालोको, संस्कृतिको र जीवनको पर्व हो भन्ने पुष्टि गर्छ। तिहार अन्धकार हटाउने, मन जोड्ने र माया बाँड्ने पर्व हो। यो पर्वले सन्देश दिन्छ, पशुहरूप्रति कृतज्ञ बनौँ, स्वच्छता अपनाऔँ, स्नेह बाँडौँ र सँगै बाँच्ने कला सिकौँ। तिहारमा उज्यालो घरमा मात्र होइन, हाम्रा मनमा पनि बालौँ। दाजुभाइ, दिदीबहिनी, परिवार, छिमेकी र सम्पूर्ण प्रकृतिसँग स्नेह बाँडौँ। शुभ दीपावली, शुभ तिहार। धन्यवाद।